मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कार्तिकको महिनामा के कस्तो शुभ अशुभ फलहरू प्राप्ति रहला त? सूर्यनारायण एक त नीच रहेका छन्, नीच भङ्ग भएर पनि तपाईले राजोगको फलहरू प्रदान गर्दैछन् अथवा दुर्योगको फलहरू प्रदान गर्दैछन् त? तपाईको 1 गतेदेखि लिएर करिब कार्तिकको 1 गतेदेखि लिएर जुन कार्तिकको 31 अनि 29 गतेको समय अवधि भने यो के कस्तो रहनेछ त? करिब एक महिनाको समय भने तपाईको लागि के कस्तो रहेको छ त? शुभ रहेको छ या अशुभ रहेको छ या तपाईको लागि एउटा परिवर्तनशील अनि गतिशील रहेको छ कि के कस्तो शुभाशुभहरू फल प्राप्ति हुँदैछ त? र तपाईको जुन चन्द्र लग्नदेखि तपाईको सूर्यनारायण कुन भावमा गोचर गरेर कस्तो फलहरू प्रदान गरिरहेका छन् त? तपाईलाई जुन असोजको महिनामा जे जस्तो भए तापनि कार्तिकको महिनामा शुभ होस् भन्ने चाहनुहुन्छ अथवा शुभताको वृद्धि होस् भन्ने तपाईँ यदि चाहनुहुन्छ भने तपाईले यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। र साथसाथै तपाईको पनि मिथुन राशि हो भने अवश्यमेव यो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम सूर्य नारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब तपाईको मेष राशि जुन मिथुन राशिदेखि गन्दै जाँदा सूर्यनारायण पाँचौं भावमा परिवर्तन गरेका छन्। पाँचौं भाव भनेको एउटा महत्त्वपूर्ण हो, एउटा जीवनलाई कसरी अगाडि बढाउने र मेरो भावी जीवनलाई कसरी सुखी बनाउने, भाग्यको भाग्यलाई कसरी अथवा सुतेको भाग्यलाई कसरी जगाउने भन्ने ठाउँ हो पञ्चम भाव। व्यक्ति एउटा बुद्धिजीवी हुनुपर्दछ, व्यक्तिले एउटा पहिला पढेको हुनुपर्दछ अथवा विद्या चाहिन्छ। विद्या भएपछि व्यक्तिहरूमा बुद्धि आवश्यक हो, बुद्धि प्राप्ति हुन्छ र बुद्धि प्राप्ति भएपछि कहिल्यै पनि गलत कर्म गर्दैन र जसको कारणले गर्दा जीवनमा कहिले पनि दुखी खिन्नता कहिले पनि बोध गर्नु पर्दैन भन्ने कुरा पनि यहाँ निर्दिष्ट गरिरहेको छ। र त्यसैले मिथुन राशि भएका व्यक्तिहरूलाई भने विद्या क्षेत्र, त्यस्तै गरेर सन्तान सुख क्षेत्रहरू, श्री सम्पत्तिका क्षेत्रहरू, मन्त्रको शक्ति, विद्याको शक्ति, तर्कको शक्ति र जीवनहरूमा यश प्राप्ति गर्ने, कीर्ति फैलाउँदै जाने र साथसाथै देवभक्ति, पितृभक्ति जुन एउटा यो भक्तिसँग जोडिएको छ नि त, यो ज्ञानसँग जोडियो। किनकि ज्ञानले हामीलाई के गर्दछ त, भक्तिले हामीलाई के गर्दछ त, परमात्माको सँगको एउटा मेलन गराउने काम भनेको के हो त, एउटा भक्ति हो, एउटा भाव हो। र त्यस्तै गरेर जुन हाम्रो मेडिकल क्षेत्रहरू, जुन क्षेत्रहरू जो रहेका छन् नि त, जसमा आयुर्वेदिक क्षेत्रहरू र एलोपेथिक क्षेत्रहरू, यिनीहरूमा जुनसुकै क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरू रहनुहोस्, चाहे आयुर्वेद पेसालाई अगालिरहनु भएको वैद्यको काम गर्नुहुन्छ भने पनि तपाईलाई भने एकदम शुभ समय व्यतीत हुँदैछ भन्ने कुरा पनि यहाँ रहिरहेको छ। जुन मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूलाई दिदीबहिनीहरूको पनि साथ सहयोग, माया, प्रेम, सद्भावहरू सदैव बढिरहने, प्रेमहरू सदैव बढिरहने महिना पनि हो। र किनकि यो समयमा विशेष गरेर हाम्रा मौलिक चाडपर्वहरू, भाइटीका तिहार पनि यसै महिना परेको छ। किनकि दाजुभाइहरूको प्रेम, दाजुभाइहरूको एउटा दाजुबहिनीहरूको एउटा सद्भाव, दाजुभाइहरूको एउटा कारुणिक जुन एउटा वेदनाहरूलाई एउटा पखाल्ने र मनलाई शुद्ध अनि पवित्रता तुल्याउने महिनाको रूपमा पनि लिने गर्दछ। त्यसैले दिदीबहिनीहरूको साथ सहयोग भने तपाईँको जीवनमा रहिरहनेछ। र साथसाथै व्यक्तिहरू विशेष गरेर जो जति रहेका छन् जीवनहरूमा सुख र दुःखको एउटा जीवन सुखालयम दुःखालयम भनेर पनि भन्छ नि त, सुख पनि हो दुःख पनि हो। त्यसैले सुख भयो भन्दैमा मातिनु र दुःख भयो भनेर कहिले पनि आत्तिनु हुँदैन, धैर्य गर्नुपर्दछ। किनकि हामीले पढेको किन हो त, धैर्य लिनु सक्नु पर्दछ भन्नको लागि हामीले पढेको हो नि त। यो धीर व्यक्ति किन कसरी बन्दछ त, निडर व्यक्ति कसरी बन्दछ भन्ने कुराहरू पनि हामीले विशेष गरेर बुझ्नुपर्ने हुने गर्दछ। त्यसैले सुख र दुःख भनेको एउटै सिक्काका दुई पाटा हुन्, जसरी एक अर्काको परिपूरक हुन्छन् भन्ने कुराहरू पनि विशेष गरेर सम्झिनु पर्ने हुन्छ। हुन त यहाँ जुन मिथुन राशि भएका व्यक्तिहरूलाई कसैले सन्तान सुखबाट पनि वर्जित भएको होला, कसैले पढाइ लेखाइ क्षेत्रहरू राम्रो भएको होइन होला, पढाइ लेखाइहरूबाट पनि पछाडि परिरहेको व्यक्ति होला, कोही भने मानसिक रूपले कुनै पनि तनावहरू लिइरहेको अथवा डिप्रेसनमा गएको व्यक्ति पनि रहन सक्नुहुन्छ। तर पनि हरेक व्यक्तिले एउटा सत्कर्म गरेको खण्डमा र आफ्नो पढेको पढाइलाई निश्चित मार्गमा यदि लगाएको खण्डमा भने व्यक्तिहरूलाई हर्षमान, जुन व्यक्ति बुद्धिवान, ज्ञानवान अनि भने विशेष गरेर बुद्धिजीवी नै रहने गर्दछ। सबैमा जीवनहरूमा यस कृति र पराक्रमहरू सदैव व्यक्तिहरूमा रहिरहने गर्दछ पनि भनेर भनिएको छ मित्र अनि महानुभावहरू। व्यक्तिहरूको नियत राम्रो बनाउनु पर्दछ, जसको कारणले गर्दा आचरण राम्रो हुन्छ। आचरण गर्नाले के हुन्छ त, राम्रो व्यक्तिको एउटा सङ्गत हुन्छ। राम्रो राम्रो व्यक्तिको एउटा सङ्गत गरेपछि के हुन्छ त, पछि भविष्यहरूमा गएर हामी ठूलो व्यक्तिहरूसँग एउटा सङ्गत गरेर एउटा उदाहरणीय व्यक्ति र सबैको ले पुकार गरिने र सबैले एउटा चिन्ने व्यक्ति पनि हामी विशेष गरेर रहने गर्दछौँ। र जीवनहरूमा एउटा आकस्मिक विद्याको लाभ, आकस्मिक धनको लाभ विशेष गरेर हरेक क्षेत्रहरूबाट रहने योगहरू पनि विशेष गरेर बनेको छ। र त्यसैले सत्यरूपी कर्मलाई कहिल्यै पनि नत्यागौँ र जुन दुर्बाटो, दुर्भाव, दुर्विचारहरू छन् यिनलाई सदैव त्यागौँ। यो नै जीवनको सबैभन्दा।